चाखा मात्रै रहेछ काका।
हजुर, पुरा लाउनु पर्थ्यो, भरेको रहेन कि अलिक ढिलो भयो नि त, यो छिटो भयो यसलाई।
ए निकाल्लाई छिटो।
हजुर हजुर, भरेको छैन, सिल गरेको छैन हौ। यो पुरा ट्याममा भरेपछि सिल गर्छ नि त, सिल गरेको छैन।
ए हजुर, म चाहिँ छ छनु चाहिँ।
छ स्ट्याप
ए हजुर, सिल गरेको भनेको त्यो त्यस्तो त्यो पहेँलो छ।
यो हजुर, यो बुचाएको छ नि।
हजुर, दुईपट्टि गर्छ।
हजुर, दुईपट्टि गर्छ।
त्यो मुनिपट्टि त्यो के भन्छ सेतो सेतो म काट्दाखेरि म राख्दाखेरि त्यो बोतल मुनिपट्टि सेतो बस्छ नि, त्यो के कारणले हुन्छ काका?
त्यो चाहिँ जामेर हुन्छ तपाईँलाई।
कति एउटा एक बोतल मसँग छ कि एउटा त त्यस्तो छैन, कालो कालो छ, एउटा चाहिँ मुनिपट्टि हल्का जामेको छ त्यस्तो सेतो।
यो महमा इन्जाइम भन्ने एउटा पावर हुन्छ अरे कि तपाईँको, त्यसले त्यो उडेर गएपछि चाहिँ त्यो मह तलबाट फेदबाट सेतो भएर आउँछ तपाईँको नि।
हजुर। ए हजुर, भनेपछि त्यो कालो भएर बस्ने चाहिँ त्यहाँबाट चाहिँ उडेको छैन त्यो इन्जाइम।
हजुर हजुर, अब त आउँदैन होला, निकालिदिउँ।
हजुर, निकाल्नुपर्छ त्यो।
ए काट्ने हो, निकालिदिनु होला।
ए त्यो चाहिँ किन निकाल्नु भएको?
त्यो कुन एसिलोटर हो तपाईँको कि?
ए हजुर
यसले तपाईँको माथिल्लोमा गएर अन्डा दिन्थ्यो, त्यो लगाइदिएपछि तपाईँको त्यो फेरि वर्करहरू चाहिँ छिर्छ, रानी र ड्रोन चाहिँ छिर्नु पाउँदैन।
हजुर। ए त्योबाट चाहिँ
हजुर, र त्यो अन्डा पार्दैन, फेरि बच्चा हुँदैन हो। नभए त यसले त खालि सुपरमा गएर बच्चा दिन्थ्यो। मौरी त गएको छैन हौ, गएको छैन रहेछ।
गएको छैन। ए यो यहाँ कति जति चाहिँ छ होला काका मौरी?
मौरी त छ होला हौ सर, तपाईँले नै 1 लाख जति छ होला नि हौ तपाईँको।
1 लाख यो गुणमा?
हजुर हजुर, त्यति छ।
त्यति 1 लाख जति म के भन्छ मौरीले कति जति निकाल्छ होला म
अब तपाईँको यो 10 दिन हाम्रोमा त 12-12 दिनमा निकाल्दाखेरि 2 फेरा 3 फेरा 4 फेरा जस्तो कडाइ हुन्छ।
वर्षमा?
हजुर, यो दुई सिजनमा तपाईँको असोज कार्तिक मङ्सिरमा
ए हजुर हजुर।
4 ट्रिप कडाइ हुन्छ एक ड्रोनबाट भने 3.5 केजी हुन्छ तपाईँको। यसमा एक पुरा लगाएको छ भने, सिल गरेको छ भने चाहिँ एक टाइममा
ए हजुर, सिल गरेको छैन भने चाहिँ अलिक कम्ती हुन्छ।
कम्ती हुन्छ। हजुर, यो त खुबै निक्ल्यो भने तपाईँको अहिले यो म 1.5 किलोदेखि हुँदैन।
यता चाहिँ म काट्ने मेसिन, यता चाहिँ चाका मौरीको चाखाले रेडी। हाम्रो कान्छाले चाहिँ के निकालेको त्यो सिल, त्यो काम लाग्थ्यो त्यो सिल
सिल निकालेको चाहिँ
सिल लाग्दैन।
लाग्दैन।
कुट कुट
कुट।
यो मेरो फेसबुकमा आउन ल। म अलिअलि निकाल्नु नि।
त्यो त हेऱ्यौँ न र।
हजुर, हेऱ्यौँ न नि तल हेऱ्यौँ नि अब। हेर्नु न अब।
ए न त्यो झाडामा शाखा लगायो भने त बिजोग छ अब।
लागेन, लुकाउँछ हप्ता लगाउने।
लगाउनु पर्ने हो।
मनकुमारकोमा गयो एक ढुँड, कसको गयो
जगुनले समातेछ एक डुर।
जगुनले समातेन बिचरा।
पोहोर साल पनि त्यो सानै रहेछ।
ए
रापा राप लगाउँछ। अस्ति मलाई उसले भन्यो, त्यो भोटेले भन्यो, मामाको मौरी मेरोमा आइपुग्यो नि हो।
के दिएछ?
अस्तिको?
होइन नि, पोहोरको सालको मौरी।
ए
एक ढुँड दिलबहादुर, एक ढुँड हिजो अस्ति सुरजकोमा आयो। अस्ति एक फेर त साह्रो चल्यो नि हौ आम्मामा।
काकाकोमा कति ढुँड छ हौ अहिले?
अहिले मेरोमा 13वटा चाहिँ पुरानो हौ तपाईँको।
13 ढुँड है।
के हो फेरि?
हजुर होइन, पोहोरको क्यापेसिटी अझै 2 ढुँड पुग्ने थियो कि, तर अब त्यति नै होला।
पहिलाभन्दा बढेको कि घट्यो? ए हजुर। यो सिजनमा कति जति काट्नुभयो काका?
योपालि त मेरो त भएको छैन, एक फेर पनि काटेको छुइनँ।
ए काट्नु भएको छैन?
अँ मौरी तपाईँको कम्ती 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 थियो, भदौमा गयो 11 ढुँड त भागेर।
ए 11 ढुँड भाग्यो है।
हजुर भाग्यो, 21वटा थियो।
पोहोर कति जति निकाल्नु काट्नुभयो?
पोहोर त कति म त के काट्नु पाउँदिनँ नि त। पोहोर त्यही 17-18बाट कति निक्लेको थियो होला। म त एउटा पाल्नुको सो मात्रै हो तपाईँको, म अब त्यति उ गर्दिनँ नि त, बाँडेरै सकियो।
ए
लगाएर चुसायो भने 100 वर्ष आयु हुन्छ कन्छ यो महको। हाम्रो आयुर्वेदमा त्यस्तो लेखेको छ भन्छ बिरसाङ टुडोले तपाईँको कि।
ए हजुर।
हड्डीले तपाईँको साह्रो मजबुत बनाउँछ रहेछ नि त्यसले। त्यो घ्याँचेको लड्ने बित्तिकै भाँचिने गर्ने चाहिँ होइन हड्डी, त्यस्तो बलियो हुँदो रहेछ, बनाउँदो रहेछ हौ।
ए हजुर। यो यसलाई चाहिँ के भन्छ काकाले?
फ्रेम, हजुर फ्रेम,
फ्रेमै भन्छ है। ल म काटिसकेपछि फेरि यस फ्रेमलाई चाहिँ आफ्नै ठाउँमा सुरक्षित राख्नु पर्ने हुन्छ है।
हजुर हजुर।